मान्छे अगाडि निक्ल्यो।
घरभित्र त त्यसो भने त
किन भाग्नु भएको?
डर पो लाग्यो।
यस्तो अवस्थामा छ। एउटा लट्ठी दिनु त। अघि केले उयो गर्नुभएको?
त्यो लामो डन्ठी त
अब मसँग मेरो छ नि यो कुरा आयो आयो छोड्नु है,
नसकेर चाहिँ बसेको आयो।
कहाँ भएको छ अनि? बाहिर कतै गयो होला?
मुनि छैन नि छिर्ने ठाउँ।
छैन।
अब भित्रै पसेर बस्छ
अन्त बिहोस भएर बसेर।
ल रातको 11 बजेर 15 मिनट भइसकेको छ। अहिले चाहिँ मोरङको उर्लाबारी 1 लक्ष्मी झारमा चाहिँ आइतबारेमा उर्लाबारी 1 आइतबारेमा चाहिँ सर्प छ, घरभित्र बसिरहेछ, यहाँ सुत्नै दिएन भनेर साथीले बोलाउनु भएपछि चाहिँ म आएको छु।
आइतबारेमा।
कुन सर्प हो के हो होइन, अब हेर्नेछौँ र उद्धार सकुशल गर्नेछौँ है।
जा दिपेन जा।
तपाईँ घर होइन?
अँ, मेरो घर।
भेना आउनु त भेना। दिदी त कहाँ?
कतिखेर देख्नुभएको सर्प चाहिँ?
9 बजीतिर।
9 बजीतिर देखेको, अझै छ त्यहीँ?
अँ, बसिरहेछ।
मेरो साथी दिपेन हो है, तर कपडा चाहिँ खोयो हौ साथीको।
म लाइन है, ओइ के हुन्छ अब। म गेम खेल्दै थिएँ, पब्जी हान्दै थिएँ क्या।
यस्तो उयोमा पो
पुरै कोठामै बसेको छ क्या।
यहीँ छ।
उतापट्टिको कुन
ए गोमा नै रहेछ,
गोमन हो नि, फुल्लियो क्या, धेरै ठुलो फुल्लियो।
गोमा नै रहेछ हो। यस्तो छ पलङ होइन। अब गर्मीको समय छ, त्यही भएर मान्छे चाहिँ अब एकदम जोगिएर बस्नुपर्ने हुन्छ।
ए त्यता नठोक्नु न आन्टी,
अलिकति लाइट बालेर हेर्नुपर्छ।
कहाँ
यो खिचिदिन्छौ?
दिपेनले यता बहिनीले
खिचिदिन्छु तर अलिक डर डर कस्तो के
नडराउ न।
खिच्छ होला नि त, अनि बहिनीले खिच्दैन।
पुरै गुजुल्ठेर बसिरहेको रहेछ। यहाँ मुसाको गुड रहेछ अनि मुसा खान आएको रहेछ।
त्यही त मुसै खानु आएको हो क्या यो।
कस्तो नअझै हौ।
कान्छी कान्छी हो कि कान्छा हो?
यहाँ आऊ त,
जाऊ दिपेन, जाऊ जाऊ जाऊ।
नडराऊ न, यो लाइट बालिदेऊ त।
डर डर लाग्छ है मलाई त। यतापट्टि निक्ल्यो भने पो डेन्जर हुन्छ।
ए केही गर्दैन। ए यस्तो अवस्थामा छ। एउटा लट्ठी दिनु त। अघि केले उयो गर्नुभएको?
त्यो लामो डन्ठी त
अब मसँग मेरो हुकहरू आज भएन, किनभने अर्कै ठाउँ छ।
ल ल भाइ,
अनि लु है, त्यो ढोकाहरू के थुन्नु, त्यो चुकुलाई
खै पर्दैन, नडराउँदा हुन्छ। केही खाएको छ है क्या?
मुसा खानु आएको होला यो, मुसै खाएको होला।
आउँछ है अब त्यता
ऊ अझै डल्लो परेर बस्दैछ।
जाने ठाउँ छैन नि होइन।
अँ हो, त्यहाँ च्यापमा बस्यो भने त त्यो
डराइरहेछ नि यो पुरा।
नसकेर चाहिँ बसेको आयो।
आयो आयो छोड्नु है,
कहाँ भएको छ अनि? बाहिर कतै गयो होला?
मुनि छैन नि छिर्ने ठाउँ।
छैन। ढोका उता चाहिँ खेलिदिनु त
ढोका भएन, होस् न, म उयो गरिहाल्छु। यसलाई निक्लिनु दिउँ, छोडिदेऊ छोडिदेऊ, निक्लोस् न।
निक्ल्यो
म उतै समाउ,
बाहिर, फेरि फुर्र भाग्ला नि त त्यो।
भाग्दैन। ओइ
उसले त आनन्दै गर्छ त हौ नि है।
यो उयो गरिदिनु त एकजनाले। उता
कस्तो मजाले चेप्टिएको छ, भिडियो बनाउनु नि यहाँनिर।
गोमनै रहेछ,
बनाइरहेको छु ल। भयो कति छ
कुकुरहरू छैन त्यता?
यो बालिदिनु त दाइ, बालिदिनु त।
अब गोमनै रहेछ।
पख है
छेउमा लानु नि,
यता ल्याउनु लाइट, नडर।
उतै जानु नि,
भाइ अलिक
किन बोलाएको?
केही हुन्न यसको? यतिको पक्रेको भाइ।
होइन, भिडियो त नहुँदो रहेछ मेरोमा त। गोमनै पो रहेछ त नि।
देव हातमा हातमा देव।
केही पनि गर्दैन।
सही गलत भाइले त गलत त बोलेन छ नि हो, गोमनै रहेछ।
म त फोटो हेर्दै थाहा पाएँ मैले होइन। यस्तो रिसायो लु भाइ किन
एउटा मलाई उयो लाउने
ओइ माकुरे,
ओइ माकुरे के दिनु अरे?
दिन त बोरा छ,
कुकुर आयो, कुकुर आयो, कुकुर आयो।
हजुर माकुरे
आउँदैन।
के दिनु अरे?
बोरा छ,
बोरा देऊ त, बोरा
बोरा बोरा
बोरा बट्टा केही छ? चक्लेटको बट्टाहरू
चक्लेटको बट्टा देऊ न उसको,
बट्टा दिनु नि बट्टा।
टेस्टीहरूको चोकोपनहरूको।
चोकोपनहरूको छैन?
के
अबे भाइ
चाबी उता भित्र होला नि, दोकान
हो त्यहाँ ढोका बस्यो नि। अघि तपाईँले किचन खोलेर हौ।
उतै होला नि,
क्या रिस उठिरह्यो होला त्यसलाई।
त्यहीँ पनि होला त, खाली डब्बा एउटा भित्र किचनमा भाइ घरभित्र त त्यसो भने त
किन भाग्नु भएको?
डर पो लाग्यो त कुदेर आएको भनेर।
गोमनै रहेछ हौ। म
कि पाटाकै ठिक हुन्छ देव?
होइन यस्तो चलाएको स्याक गरेँ के,
त्यो पाटाको
आयो है माथि कुकुर।
अनि दिपेनले चाहिँ म गोमनै हो भन्यो, मैले चाहिँ होइन होला भने।
कुकुरले चाहिँ के गर्छ, झम्टिन्छ हो।
देव, त्यसलाई कुकुरलाई चाहिँ खेदाउनु न हौ,
माकुरो
यता देऊ न
आओस् न,
त्यो माकुरेलाई मार्नु नि हो ढुङ्गाले।
क्या रिसाएको।
बट्टा,
चढ्दैछ देव, नगर।
अलिक माथि।
बट्टा दिर्को
अब
हट्छ है खुट्टातिर,
केही उयो देखेको छैन।
अन्त केही सेफ्टी हुँदैन।
अब भित्रै पसेर बस्छ।
खैदिन त त्यो
बिर्को चाहिँ खोइ
स्पेक्टिकल कोब्रा हो यो, स्पेक्टिकल कोब्रा भन्छ अङ्ग्रेजी नाम, नेपाली नाम चाहिँ सेतो गोमन।
हजुर रेड कि ब्ल्याक हो यो?
रेड होइन, व्हाइट।
व्हाइट चाहिँ हो यो।
नचल्न। एउटा मलाई दुलो बनाउने केही दिन त त्यो।
झोला पनि दिनु
एउटा भोत्ने दिए त भाइ, दुलो बनाउनु पऱ्यो नि त्यहाँ हावा छिर्ने।
ल फाइनली हाम्रो
ल सकुशल उद्धार भए, तिमीले गर्दा सर्प बाँच्यो, तिमीलाई धेरै धेरै धन्यवाद।
है
त्यति टाढादेखि आइयो, खाना खाँदा खाँदै छोडेर।
आयो भाइले बताऊ
यसले त दुलो हुन्छ कि त?
भोचम
पक्रेको त ऊ भाइहरू आएर ऊ बट्टाभित्र लगाइसक्नुभयो। गोमनै रहेछ। खै के गोमन अरे।
स्पेक के अरे देव,
स्पेक्टिकल कोब्रा
भाइ त चिन्नुहुन्छ होला नि तपाईँले, अनि
स्पेक्टिकल कोब्रा अरे।
कसले?
चिन्नुहुन्छ होला नि रमेश दाजुले होइन?
चिनिहाल्नुहुन्छ।
चिन्छ देवलाई चाहिँ।
चिन्नुभयो भाइलाई?
गोमन सर्प भन,
देव अरे, देव भाइको नाम।
किसान चोक
म धामन भएको भए त खेदाउँथेँ क्या देव, यो फुल्लियो क्या, नत्र पहिला रेस्क्युमा त मै आएको थिएँ नि त फेरि।
होइन मार होइन, यस्तो गरेको भोचेको सुहा गरे के, अनि म चाहिँ जिउहरू हेर्छु धामन जस्तै देख्छु।
भ्याएको त
के अरे अस्ति मेरोमा पक्रेको देव कुन रहेछ सर्पा?
धामनको बच्चा।
म त के अरे झोलामा हल्लिँदैन पनि, अनि त्यो गरिसकेर गोल खेल्नु गएँ, देवले पक्रेर चाहिँ लगेछ जे होस्।
भयो दुलो पऱ्यो भाइ, कत्रो फुलिरहेछ। अब यसलाई कहाँ लानु?
अब यसलाई जङ्गलमा
जङ्गल अहिले जाँदा जाँदै देवले लगेर छोड्छ नि होइन?
भोलि मात्रै छोड्छु यसलाई, भिडियो बनाउनु पर्यो नि।
भोलि भिडियो बनाएर मात्रै छोड्छ।
बिजको अलिक मजाले टाइट गर है।
मर्दैन नि यो रातभरिमा।
कहाँ मर्छै, दुलो भइसक्यो अब।
होइन अनि यस्तरी हो भने त सजिलैले पक्रियो त, म पनि पक्रिने एकचोटि ट्राई गर्छु हौ देव यार,
अँ
अनि उता ठुलो भाइले पक्रिनुहुन्छ त।
डराउनु चाहिँ हुँदैन होइन?
टोक्यो भने।
टोकोस् न, केही पनि हुँदैन।
ओइ माकुरे।
ल सकुशल उद्धार भइसकेको छ। राति उद्धार गरेको तपाईँहरूलाई थाहै छ है। म यसलाई चाहिँ अब सकुशल तरिकाले छोडिदिँदैछु। यसलाई चाहिँ बाँच्नको लागि एकदमै स्वच्छ वातावरण, बाँच्नको लागि यसलाई चाहिँ एकदम सरल वातावरण यसको लागि भएको ठाउँमा लिएर छोडिदिँदैछु। हुन त सर्प एकै ठाउँमा बस्दैन, तैपनि एउटा मान्छेको मन हो है, मानिसहरूको घर वरिपरिबाट टाढा लगेर छोड्दाखेरि उहाँहरूलाई आनन्द हुन्छ। जो चाहिँ अघि राति एकदम हामीलाई निन्द्रा पनि लाग्दैन भन्दै हुनुहुन्थ्यो। सायद यो उद्धार गरेर ल्याइसकेपछि चाहिँ उहाँहरू मजाले सुत्नुभयो होला र म यसलाई छोडिदिन्छु। जाऊ बाबु, तिमी कोब्रै हो, जाऊ जाऊ न, जाऊ गरेर खाऊ, तिम्रो जिन्दगी फुलाऊ। मान्छेको अगाडि निक्ल्यौ भने चाहिँ होइन, मान्छेको अगाडि निक्ल्यौ भने तिम्रो जिन्दगी चाहिँ जान्छ। त्यही भएर मैले पो अब यहाँ लिएर छोडिदिँदैछु। जाऊ जाऊ ल, गरी खाऊ, ल गरी खाऊ।
होस् होस् होस्, भयो अब जानु भाइ। ल।